को बाटो पहिलाउने कोसिसमा हामी अघि बढिरहेको स्थिति छ। तपाईँ कल गर्न सक्नुहुनेछ। विशेष गरेर बागमती प्रदेश अन्तर्गतका जिल्लाका सर्वसाधारणहरू जो यति बेला लकडाउनको समयमा समस्यामा परिरहनु भएको छ, कुनै पनि जिज्ञासा, कुनै पनि गुनासो यहाँहरूमा छ, आम जनप्रतिनिधि, आम सरकार, सरकारवाला निकाय र सरकारले गरिरहेका गतिविधि तयारीहरूलाई लिएर तपाईँको कुनै प्रश्न छ, खबरदारी गर्नु छ भने हामी मार्फत तपाईँले आफ्नो गुनासो खबरदारी गर्न सक्नुहुनेछ र हामी त्यसको खबरदारीलाई जोड दिनका निमित्त सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र त्यसको जवाफ लिने कोसिसमा जुटिरहेका छौँ। तपाईँले कल गर्न सक्नुहुनेछ हामीलाई हाम्रो एनटिसी नम्बर, यसै गरी एनसेल र यसै गरी भाइबरमा कल गर्न सक्नुहुनेछ र एनटिसीका लागि 1660 011 24 24 र यसै गरी एनसेलका लागि 98 015 72 424 र यसैमा तपाईँले भाइबर अर्थात् भिडियो कल मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ र आफ्ना गुनासो समस्याहरू राख्न सक्नुहुनेछ। हामी बागमती प्रदेशमा आज केन्द्रित छौँ र बागमती प्रदेश अन्तर्गतका 13वटै जिल्लाका सर्वसाधारणहरू विभिन्न क्षेत्रमा यसले लकडाउनले यति बेला प्रभाव पारिरहेको स्थिति छ। आम सर्वसाधारणहरू समस्यामा परिरहेको स्थिति छ। यहाँहरूलाई कुनै पनि किसिमको समस्या, यहाँहरूमा कुनै किसिमको गुनासो चासो छ भने त्यो चासोको लागि तपाईँले सम्झिन सक्नुहुनेछ। हाम्रो स्क्रिनमा पनि हामीले नम्बर देखाइरहेका छौँ, यस नम्बरमा कल गर्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कुरामा लागिरहेका छौँ। र न्यूज 24 टेलिभिजनको 7वटै प्रदेशमा यो अभियान जारी छ र प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 हामीले सम्पन्न गरिसकेका छौँ भने आज बागमती प्रदेशमा हामी केन्द्रित भएका छौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही सर्वसाधारण फेरि जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म भक्तपुर जिल्ला
हजुर, भक्तपुर
सामुनारायण नगरपालिका 7।
नारायण नगरपालिका 7 भन्नुभयो।
सामुनारायण नगरपालिका।
चागु नारायण नगरपालिका 7बाट यहाँको शुभ नाम के हो र यहाँको समस्या गुनासो राख्न सक्नुहुनेछ?
हजुर, मेरो नाम गौतम प्रसाद अधिकारी।
उद्धव अधिकारी भन्नुभयो।
हजुर, सामुनारायण नगरपालिका 7।
नाम के भन्नुभयो एकपटक फेरि दोहोऱ्याउँ।
नाम गौतम प्रसाद अधिकारी।
उद्धव अधिकारी,
हजुर, गौतम अधिकारी।
ए गौचन अधिकारी।
हजुर,
हुन्छ, तपाईँले आफ्नो समस्या राख्न सक्नुहुनेछ।
गौतम प्रसाद अधिकारी।
हजुर गौचनजी, तपाईँको समस्या चाहिँ के हो? तपाईँले आफ्नो समस्या चाहिँ राख्न सक्नुहुनेछ।
मेरो समस्या, मेरो व्यक्तिगत समस्या छैन,
हजुर
मेरो व्यक्तिगत समस्या छैन हजुर, होइन।
हजुर
यो लकडाउनको विषयमा तपाईँको हाम्रो यो खरिपारी भन्दा माथि मुहान पखरी
हजुर हजुर हजुर।
सुन्नु भएको छ? मुहान पखरीदेखि तपाईँको माथि नरानीसम्म बिहानदेखि बेलुकासम्म मोटरसाइकल मान्छे त्यत्तिकै हिँड्या हिँड्दै गरेको।
त लकडाउनको परिपालना भएको छैन तपाईँ बसेको स्थानमा चागु नारायण नगरपालिका 7मा चाहिँ भएको छैन भन्न खोज्नु भएको हो?
हजुर, हो।
यो बेलुकाको समयमा सवारी साधनहरू अत्यधिक चल्ने।
बेलुका अहिले तपाईँको बिहानदेखि अहिलेसम्म हेर्नु मोटरसाइकल गुडिया गुडिया मेरो घर बाटेमा छ।
हजुर,
अनि एउटा कुरो समस्या तपाईँको बाटो 500 बस्नु नि त
बेलुकाको समयमा सवारी साधनहरू पनि अत्यधिक चलिरहेका छन् भन्न खोज्नु भएको हो?
बेलुका अहिले बिहानदेखि नै त,
बिहानदेखि बेलुकादेखि दिउँसो पनि।
बिहान दिउँसो बेलुका जतिखेर पनि मोटरसाइकलहरू त्यत्तिकै छ, त्यो अरू अरू ट्र्याक्टरहरू त्यत्तिकै छ।
हजुर, हुन्छ, यहाँको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। यस विषयमा हामी जानकारी लिने कोसिसमा रहनेछौँ र खास गरी यति बेला लकडाउनको 17औं दिनसम्म आइपुग्दाखेरि अधिकांश व्यक्तिहरू यसको परिपालना कार्यान्वयनमा लागिरहेका छन् भने केही व्यक्तिहरू अझै पनि यसको उल्लङ्घन गरिरहेका छन् र लकडाउनलाई यति बेला कर्फ्यूको रूपमा लिएर साँझ बिहान मानिसहरू आवत जावत गरिरहेको स्थिति छ र यो जोखिमलाई अझ बढावा दिइरहेको स्थिति छ। र यस विषयमा हामी जानकारी लिनेछौँ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। सिडिओ साहब सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हस्, धन्यवाद।
जस्तो भर्खरै मात्र हामीलाई भक्तपुरबाट एकजना गौचन प्रसाद अधिकारीले चाहिँ कल गर्नुभयो अनि त्यसै गरी अन्य सर्वसाधारणले पनि भक्तपुरबाटै हामीलाई यो लकडाउनको परिपालना चाहिँ कार्यान्वयन चाहिँ अलि प्रभावकारी नभएको स्थिति देखियो, जसले गर्दाखेरि भक्तपुर चाहिँ अझ बढी जोखिममा रहेको स्थिति देखियो।
हजुर,
किनभने यो सम्भावित जोखिम न्यूनीकरण गर्नका लागि मानिसहरू जुन हिसाबले लकडाउनको परिपालनामा लाग्नुपर्ने हो त्यो नदेखिएको स्थिति देखियो। सवारी साधनहरू पनि पर्याप्त मात्रामा सडकमा गुडिरहेका छन् भनेर गुनासो गर्नुभयो। यसको वास्तविकता चाहिँ के हो सिडिओ साहब?
भक्तपुर जिल्लाको सन्दर्भमा हजुरले भर्खरै भनेको जुन सन्दर्भ गाडीहरू धेरै गुडेको भन्नुभएको छ, यो गाडीहरू चाहिँ अत्यावश्यक सेवाका साधनहरूलाई चाहिँ सरकारले दिएको मापदण्ड अनुसार नै गुडेका छन्। यो पूर्व जाने हाइवे चाहिँ एउटै भएको र काठमाडौँ ललितपुर हुँदै चाहिँ यहाँ जगातीसम्म आउँदाखेरि चाहिँ त्यो एकद्वार प्रणाली सुरु हुन बित्तिकै गाडी बढी गुडेको देखिएको हो र भक्तपुर जिल्लाभित्र त्यसरी गाडीहरू गुडेका छैनन्। हजुरहरूभित्र बस्तीमा छिर्नुभयो भने एकदम बस्ती सुनसान छ। इभन विभिन्न यहाँ हुने जात्राहरू, इन्द्र जात्रा, बिस्किरे जात्रा, यो जिउरो छिर्ने जात्रा लगायतका सबै जात्राहरूलाई समेत यहाँका गुठियारहरूले हामी गर्दैनौँ भनेर उहाँहरूले चाहिँ एउटा पूजामा मात्रै सीमित गर्नुभएको छ एक दुईजनाले। भनेपछि उहाँहरू चाहिँ एकदम बुझ्नु भएको छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। आज मात्रै भैरवको पूजा थियो, एकदम उहाँहरूले अनुशासनमा बसेर दुई तिनजना मात्र बसेर बिहान 8 बजे नै पूजा सम्पन्न गर्नुभयो होइन।
हजुर।
यसले गर्दा मलाई लाग्छ अत्यावश्यक सामान किन्नको लागि मान्छेहरू चाहिँ सानो जिल्ला, क्षेत्रफल एकदम कम, जनसङ्ख्या अत्यन्त बढी भएको हुनाले अत्यावश्यक सामान किन्नको लागि घरबाट बाहिर निस्किँदाखेरि चाहिँ बढी निस्के जस्तो देखियो होला, तर त्यो अवस्था चाहिँ छैन। र अर्को विषय, भक्तपुर जिल्लामा धेरै इँटा भट्टाहरू पनि रहेका छन्। इँटा भट्टामा काम गर्ने कामदारहरू पनि अहिले घर जान नपाएको अवस्थामा र दैनिक ज्यालादारी गर्न नपाएको अवस्थाले गर्दा अलि गुनासो आएपछि हामीले उहाँहरूलाई चाहिँ कन्ट्रोल गर्न लगाएका छौँ। हजुरले भने जस्तो त्यो अवस्था छैन र त्यसै यदि यो ठाउँमा यसो छ भनेर हामीलाई जानकारी दिनुभयो भने हामी त्यो ठाउँमा पुगेर तुरन्त हस्तक्षेप पनि गर्छौँ।
जस्तो सिडिओ साहब, आज हामी जे होस् बागमती प्रदेशको सर्वसाधारणहरूको समस्यामा केन्द्रित रहिरहँदा भक्तपुरबाट मात्रै करिब 3 देखि 4 जना सर्वसाधारणहरूले रेगुलर कल गर्नुभएको छ र यही विषयमा लकडाउनको उल्लङ्घन व्यापक भइरहेको विषयलाई चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ।
हजुर,
भक्तपुरको चागुनारायण नगरपालिका र यसै गरी सूर्य विनायक नगरपालिकाका छेउछाउका जङ्गलहरूमा पनि मानिसहरू यसरी बाइक मोटरसाइकलहरू लिएर चाहिँ घुम्नका लागि निस्किरहेको स्थिति छ भनेर यो लकडाउन व्यापक रूपमा उल्लङ्घन भइरहेको स्थिति छ भनेर गुनासो गर्नुभएको छ। अब यसको निगरानीका लागि तपाईँहरूले सुरक्षाकर्मीहरू कतिको परिचालन गर्नुभएको छ, लकडाउन परिपालनका लागि उहाँहरू के गरिरहनु भएको छ, यहाँहरूले अनुगमन गरिरहनु भएको छ छैन?
हामीले सुरक्षाकर्मी पनि परिचालन गरेका छौँ भने वडा अध्यक्षहरूले पनि जसरी हजुरले मोटरसाइकलमा घुम्न जाने भन्नुभयो, भित्रभित्र चाहिँ मानिसहरू चाहिँ ग्याम्पे टाढा लगायतमा मोटरसाइकलमा गए भन्ने गुनासो आइसकेपछि स्थानीय नै प्रतिरोधमा उर्लेर उहाँहरूले चाहिँ रुखै ढालेर बाटो छेकेर जान नदिएको अवस्था पनि थियो होइन। त्यसले गर्दा आज चाहिँ धेरै कन्ट्रोल भएको छ भन्ने सूचना मलाई आएको छ र हामीले पनि जुन जुन ठाउँमा त्यो समस्याहरू देखिएको छ तत्त ठाउँमा सुरक्षाकर्मीलाई अझ व्यापक रूपमा बाक्लो रूपमा परिचालन गरेका छौँ र अझै पनि गर्छौँ हामी।
हजुर, हुन्छ, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। र जुन हिसाबले सर्वसाधारणहरूले गुनासो गर्नुभएको छ यसले चाहिँ अत्यन्त ठुलो जोखिम निम्तिन सक्छ, किनभने लकडाउन आम सर्वसाधारणकै लागि हो र यो स्वास्थ्य बचाउनका लागि यति बेला विश्वभर कोरोना भाइरसको प्रभावसँग लडिरहेको स्थितिमा, जुधिरहेको स्थितिमा नेपाल पनि यसबाट अछुतो छैन। यद्यपि 9 जना सङ्क्रमित व्यक्तिहरू नेपालमा फेला परिसकेको स्थितिमा एकजना भने निको भएका छन् र 8 जना उपचाररत छन् र उनीहरूको अवस्था पनि सामान्य रहेको सरकारले बताइरहेको छ। तर पनि यसको सम्भावित जोखिमलाई नियन्त्रण गर्नको निमित्त सरकारले जुन निर्दिष्ट गरेको छ, लकडाउनको घोषणा गरेको छ, यसको पालना गर्न आम सर्वसाधारणले अत्यन्त जरुरी छ र पालना भए नभएको विषयमा पनि स्थानीय प्रशासन र स्थानीय सरकारले चाहिँ यसको पालना गराउन र निगरानी गर्न पनि अत्यन्त ठुलो जरुरी देखिएको छ। यति बेला कोही सर्वसाधारण फेरि जोडिनु भएको जानकारी प्राप्त भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म यो वडा नम्बर 12बाट हजुर,
हजुर, कुन ठाउँबाट भन्नुभयो?
गोदावरी नगरपालिका, ललितपुर गोदावरी नगरपालिका।
ललितपुरबाट बोल्नुभयो है,
हजुर हजुर
गोदावरी वडा नम्बर 12बाट।
हजुर हजुर।
हजुरको शुभ नाम के हो र यहाँले राख्न खोज्नु भएको समस्या के का लागि सम्झिनु भयो?
ए, मेरो नाम उज्जवल श्रेष्ठ हो।
हजुर, के श्रेष्ठ भन्नुभयो?
उज्जवल श्रेष्ठ।
उज्जवल श्रेष्ठजी, तपाईँको समस्या, तपाईँको गुनासो।
हजुर, यस्तो कि अब अस्ति फारम भर्न लगायो वडाबाट होइन, फारम भर्यो, अब राहत आउँछ भन्यो, फारम नभर्नेहरूले चाहिँ पायो, हामी फारम भर्न पनि पाएन।
हजुर, ए तपाईँहरूले फारम पनि भर्न पाउनु भएन?
होइन, फारम भरेको होइन, त्यो फारम भरेर पाएनौँ हामीले,
ए राहतका लागि चाहिँ फारम भर्नुभयो तर राहत चाहिँ पाउनु।
राहत आएन हामीलाई। फारम नभर्नेहरूले पायो, खै को कसले पायो कुनि, हामीलाई चाहिँ अब हिजो गएको बुझ्नलाई त्यो भएन कि अर्को फारम भर्नुपर्छ भन्यो।
हजुर,
अब अर्को भरेर आज जाँदाखेरि अब सिद्धिसक्यो भनिदियो राहतै।
तपाईँहरू के काम गर्नुहुन्छ? तपाईँहरू
हामी अब त्यही ज्याला मजदुरी ज्यामी काम।
ज्यामी काम गर्नुहुन्छ?
हजुर,
जे होस्, त्यहाँ वडा कार्यालयले फारम भर्यो तर राहत वितरण पनि गर्यो, तर तपाईँहरूलाई चाहिँ पाइएन।
पाएनौँ हजुर हामीले। अब पहिलाको त्यो फारम, पहिलाको फारम हुँदैन भनेर अर्को भर्यो हिजो होइन, त्यो पनि भएन।
यस विषयमा हजुर, कति जतिजनाहरूलाई चाहिँ त्यहाँ तपाईँको ठाउँमा चाहिँ राहत वितरण गरियो? तपाईँहरू नपर्नुको कारण चाहिँ के होला, के भनिरहेका छन् स्थानीय जुन जनप्रतिनिधिहरू छन्, वडा कार्यालय चाहिँ के भन्यो त, उहाँको जवाफ के छ?
अब वडामा गयो भने वडै बन्द हुन्छ, खोइ के गर्नु। हिजो पनि दुई तिनचोटि गयो,
हजुर,
वडै बन्द छ, कसलाई सोध्नु अब।
त्यहाँ सम्बन्धित जनप्रतिनिधिको कुनै सम्पर्क नम्बर छैन तपाईँसँग?
अह, छैन कसैको पनि।
हुन्छ, यस विषयमा हामी जानकारी लिने कोसिस गर्नेछौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला। हामी निरन्तर रूपमा तपाईँहरूको यस्तै किसिमको समस्यालाई समाधान गर्ने कोसिसमा जुटिरहेका छौँ र खास गरी उज्जवल श्रेष्ठ ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 12बाट उहाँले कल गर्नुभएको थियो र ज्याला मजदुरी गर्ने भए पनि उहाँले राहत पाउन सकेको छैन भनेर भन्नुभएको छ। यद्यपि फारम भर्नेहरू आए तर फेरि अर्को फारम भर्नुपर्छ भनिसके पश्चात आफू फारम भर्न जाँदा चाहिँ वडा कार्यालयको कार्यालय नै बन्द रहेको स्थिति थियो भन्ने किसिमको गुनासो उहाँले गर्नुभएको छ। हामी यस विषयमा जानकारी लिने कोसिस गर्नेछौँ र सम्बन्धित निकाय, सम्बन्धित जनप्रतिनिधिलाई फोन कल लगाउने कोसिसमा हामी छौँ। उज्जवल श्रेष्ठजीको समस्या समाधानका लागि उहाँले राख्नुभएको यो समस्या र वास्तवमा यति बेला राहत वितरण प्रक्रिया अघि बढिरहँदा जो वास्तविक रूपमा पाउनुपर्ने जो विपन्न परिवारका व्यक्तिहरू हुन्, जो राहतको पहुँचमा पुग्नुपर्ने व्यक्ति हुन्, ती व्यक्तिहरूले नपाइरहेको स्थिति छ कतिपय ठाउँमा र हुने खानेले राहतको नाममा फाइदा उठाइरहेको स्थिति छ। यसतर्फ स्थानीय सरकार, स्थानीय प्रशासन गम्भीर हुन जरुरी देखिएको छ। यो अलिकति लापरवाही भइरहेको हो कि भन्ने किसिमको दृष्टान्तहरू पनि यति बेला देखिरहेको स्थिति छ। यद्यपि जसलाई राहतको आवश्यकता हो, जो राहतका लागि जसलाई आवश्यकता हो, ती व्यक्तिहरू पहिचान गरेर, सही मात्रामा पहिचान गरेर ती व्यक्तिहरूलाई राहत दिलाउन अत्यन्त जरुरी छ। किनभने लकडाउनले गर्दा उनीहरूको दैनिकी निकै प्रभावित बनेको स्थिति छ र लकडाउनका कारण मानिसहरू बाहिर निस्किन सक्ने अवस्था नभएपछि एक गाँसको लागि पनि उनीहरूलाई समस्या परिरहेको स्थिति छ। साँझ बिहानको छाक टार्न पनि यति बेला ज्याला मजदुरी गर्ने व्यक्तिहरू, विपन्न समुदायका व्यक्तिहरू समस्यामा परिरहेको स्थिति छ। उहाँहरूको समस्या सही तरिकाले सही अनुरूप पहिचान गरिकन उहाँहरूलाई राहतको सहज पहुँचमा पुर्याउनको लागि अत्यन्त जरुरी छ र यसतर्फ सम्बन्धित निकायले पनि आफ्नो ध्यान आकर्षण गर्न जरुरी छ। हामी निरन्तर रूपमा यहाँहरूमाझ यो प्रस्तुत गरिरहेका छौँ। यहाँहरूको जिज्ञासा समस्या लिएर सम्बन्धित निकायलाई झकझकाउने कोसिसमा छौँ र त्यो समस्यालाई सल्टाउने कोसिसमा हामी जुटिरहेका छौँ।